नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ तपाईहरूको चाहिँ राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको रिजल्टमा तपाईहरूले चाहिँ विभिन्न कमेन्ट गर्नुभएको थियो। धेरैजनाको चाहिँ एनजी आएको छ, धेरैजनाको ग्रेड कम आएको छ, धेरै तपाईँको चाहिँ कमेन्ट रहेको छ। मैले चाहिँ तपाईहरूको चाहिँ प्रश्नहरूलाई कमेन्टका आधारमा सिमिलर कमेन्टहरूलाई समेटेर मैले चाहिँ भिडियो बनाएर ल्याएको छु। सो भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अगाडि म तपाईँहरूले चाहिँ प्रश्नहरूको जवाफ दिनेछु। सो आजको भिडियो सुरु गरौँ। धेरैजना साथीहरूको चाहिँ नुल भनेर देखिएको छ। सो नुल भनेको पास हो कि फेल हो? सो तपाईँको चाहिँ यदि तपाईँले आफ्नो जिपिए हेर्न खोज्नुहुन्छ भने त्यहाँ नुल देखिन सक्छ। नुल देखिँदैमा तपाईँ पास वा फेल भन्ने निश्चित हुँदैन है। तपाईँ ग्रेडेड पनि हुन सक्नुहुन्छ अथवा एनजी पनि लागेको हुन सक्छ। त्यसैले आफू ग्रेडेड वा नन ग्रेडेड कुन अवस्थामा हुनुहुन्छ भन्ने हेर्नका लागि एनटिसीको वेबसाइटमा ग्रेड सिट सहितको नतिजा हेर्न सक्नुहुनेछ। यदि तपाईँको चाहिँ ग्रेड सिटमा एनजी अथवा एबिएस वा स्टार चिन्ह छैन भने ग्रेडेड हुनुहुन्छ। अर्को प्रश्न रहेको छ, एसईमा 2080 ब्याचको हुँ, मेरो रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 80 छ, के मैले अब आंशिक परीक्षा दिन पाउँछु कि पाउँदैन? सो तपाईँ चाहिँ पाउनुहुन्छ है। रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 80 भएका विद्यार्थीहरूले अन्तिम पटकमा का लागि रिइक्जाम दिन पाउनुहुन्न। तपाईँ सिधै चाहिँ 2083 सालको चैत्र महिनामा सञ्चालन हुने एसईई परीक्षामा सहभागी हुन पाउनेछन्। त्यसैले रजिस्ट्रेसन नम्बरको सुरुको दुई अङ्क 82 भएका विद्यार्थीहरूले 2083 साल असार 1 गतेबाट सञ्चालन हुने मौका परीक्षामा सहभागी हुन पाउनेछन्। उनीहरूको आवश्यक परेमा एनजी आएको विषयहरूमा परीक्षा दिन सक्नेछन्। त्यसै गरी अर्को प्रश्न रहेको छ, रिटोटलिङ गर्न पैसा लाग्छ कि लाग्दैन? सो तपाईँको चाहिँ रिटोटलिङ गर्दा पैसा लाग्छ है। रिटोटलिङ गर्दा तपाईँको चाहिँ प्रति विषयको 500 दरले लाग्ने गर्दछ। तपाईँको चाहिँ दुईवटा विषय लागेको छ भने 1000 रुपियाँ यसरी नै लाग्छ है। सो नुल भनेको पास हो कि फेल हो? सो नुल भनेको पास पनि हुन सक्छ अथवा फेल पनि हुन सक्छ है। रिटोटलिङमा रिचेक्ट हुन्छ। तपाईँको चाहिँ रिटोटलिङ भइसकेपछि चित्त नबुझेमा त्यसपछि रिचेकिङ गरिन्छ है। यो चाहिँ स्टेप बाई स्टेप हुन्छ। र सर म्याथमा 1.6 अनि डी आयो भने पास हो कि फेल हो भन्नुभएको छ। तपाईँको चाहिँ 1.6 आएको छ भने पास। यदि तपाईँको चाहिँ एनजी मात्र लेखेको छ भने अनि मात्र फेल भन्ने बुझिन्छ, अरू सबै पास है। अर्को प्रश्न रहेको छ, कसरी हेर्ने कति विषय लागेको छ? सो तपाईँको चाहिँ एनटिसीको वेबसाइटमा ग्रेड सहितको रिजल्ट हेरेर सजिलै आफ्नो कति विषय लागेको छ भनेर हेर्न सक्नुहुनेछ है। अर्को प्रश्न रहेको छ, रिचेकिङ के गरी गर्ने सर भनेको छ, मेरो इङ्ग्लिसमा आएको छ। सो तपाईँहरू चाहिँ रिटोटलिङ गर्ने अनि त्यसपछि मात्र रिचेकिङ गर्न मिल्छ है। त्यसै गरी अर्को प्रश्न रहेको छ, मैले रिटोटलिङ गर्न चाहन्छु, कसरी गर्ने? सो मैले चाहिँ भिडियो ल्याउँदैछु है, सबैजनाले चाहिँ भिडियो हेर्नुहोला। ग्रेड वृद्धिको रिजल्ट कहिले आउँछ? सो ग्रेड वृद्धिको अब तपाईँको चाहिँ आउनेछ है बिस्तारै। 0.00 देखाउँछ जिपिएमा किन? सो तपाईँको चाहिँ विषय लागेको भन्ने बुझिन्छ। तपाईँले चाहिँ एनटिसीको वेबसाइटमा गएर ग्रेड सिट सहितको रिजल्ट हेर्न सक्नुहुनेछ अनि तपाईँको चाहिँ कति विषय लागेको छ भनेर देख्न सकिनेछ। चारवटामा फेल छ, अब कहिले इक्जाम दिन मिल्छ? सो तपाईँको चाहिँ जति विषय लागे पनि तपाईँले चाहिँ रिइक्जाम दिन पाउनुहुनेछ असार 1 गतेदेखि। अर्को प्रश्न रहेको छ, कसरी रिचेकिङ गर्ने? सो तपाईँ चाहिँ पहिला रिटोटलिङ गर्ने अनि रिटोटलिङको रिजल्ट आइसकेपछि फेरि चित्त बुझेन भने तपाईँ चाहिँ रिचेकिङ गर्न मिल्छ है। स्टेप बाई स्टेप हुन्छ। अर्को प्रश्न रहेको छ, रिटोटलिङको बारेमा भिडियो बनाउनु न। सो तपाईँको चाहिँ रिटोटलिङ भनेको तपाईँको चाहिँ कापीमा दिएको मार्क्सलाई पुनः काउन्ट गरिन्छ अनि जति आउँछ त्यति फाइनल तपाईँको मार्क्स हुनेछ। सो रिटोटलिङ भनेको यही हो। तपाईँको चाहिँ फेरि रिचेकिङ चाहिँ यसमा हुँदैन, तपाईँको मार्क्स मात्रै काउन्ट गरिन्छ। अर्को प्रश्न रहेको छ, तिनवटा लागेको छ, ग्रेड वृद्धि इक्जाम दिन पाउँछ कि पाउँदैन? सो तपाईँ चाहिँ पाउनुहुन्छ है। तपाईँको चाहिँ सबै लागे पनि दिन मिल्छ है। असार 1 गतेदेखि तपाईँको चाहिँ परीक्षा छ। सो त्यही अनुसार तयारी गर्नुहोला र आफ्नो विद्यालयमा गएर इक्जाम फर्म भर्न सक्नुहुनेछ। राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिनेछ, म भिडियो ल्याउने नै छु। यदि तपाईँको चाहिँ दुईचोटि दिइसक्नुभयो र दुई पटक फेल भयो, अब एक सब्जेक्ट लागेर अब रिइक्जाम दिन मिल्छ कि मिल्दैन? सो तपाईँ चाहिँ रिइक्जाम चाहिँ दिन पाउनुहुन्न। फेरि तपाईँ चाहिँ यो वर्षको स्टुडेन्टहरूसँग चैत्र महिनामा इक्जाम दिन्छन्, ती बेला तपाईँ चाहिँ दिन पाउनुहुन्छ। सो आजको भिडियोमा यति नै। केही कमेन्टहरू गर्नु छ भने, प्रश्नहरू छन् भने तल कमेन्ट गर्नुहोला, म तपाईँको चाहिँ रिप्लाई दिनेछु, नदिएपछि भिडियो बनाएर ल्याउनेछु। रिटोटलिङ कसरी गर्ने यसको बारेमा सम्पूर्ण भिडियो स्टेप बाई स्टेप मैले बनाएर ल्याउँदैछु। सबैजनाले यस युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र बेल आइकन अलमा थिच्नुहोला ताकि तपाईँले चाहिँ सबैभन्दा पहिले त्यो भिडियो हेर्न सक्नुहुनेछ है।